पुजा गर्नुभन्दा पहिला जान्नै पर्ने 15वटा महत्त्वपूर्ण कुरा। यी 15वटा कुराको विषयमा तपाईलाई जानकारी छैन भने नागको पूजा अधुरो हुन्छ। नागको पूजा गर्नुभन्दा पहिला केही यस्ता कुराहरू जान्नै पर्ने हुन्छ। हामीहरूले नागको पूजा त गरिरहेका छौँ, तर कतै हामीले गलत तरिकाले त गरिरहेका छैनौँ। नाग देवताको प्रसन्नताका लागि गरेको पूजा हाम्रो उल्टो भएर कतै नाग देवता उल्टो रिसाएर हाम्रो जीवनमा दुःख क्लेश कष्ट त आइरहेको छैन, कतै नाग देवताको श्राप त हामीलाई लागिरहेको छैन। हो, यसका लागि तपाईले जान्नै पर्ने केही कुराहरू वेद, धर्मशास्त्र र ज्योतिष अनुसार सबै कुराको तालमेल अनुसार मैले तपाईहरुलाई केही बताउने जमर्को गरेको छु। भिडियोलाई पुरा पुरा हेर्नुहोला अनि मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सत्मार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म आचार्य पण्डित एकलव्य आचार्य। अब हामीहरू सबभन्दा पहिला जान्नुपर्ने कुरा नागको विषयमा जान्दाखेरि नाग को हुन् त भनेर जान्नुपर्ने हुन्छ। नाग भनेका देवता हुन्, कश्यप ऋषिका सन्तान हुन् नाग। नागलाई देवताको श्रेणीमा राखिएको छ। अब 2 नम्बरमा नागको पूजा किन गर्ने त? नागको पूजा किन गर्ने भन्दाखेरि नागको पूजा गर्दाखेरि कालसर्प दोषको शान्ति हुन्छ, सन्तान प्राप्तिमा चाहिँ सहज हुन्छ, हैन, गम्भीर रोग पारिवारिक सङ्कटहरू हरण हुन्छ भनेर चाहिँ गरुड पुराणमा लेखिएको छ। त्यही भएर नागको पूजा गर्नुपर्दछ। घरको रक्षाका निमित्त पनि नागको पूजा गर्नुपर्दछ है त। नागको पूजा किन गर्ने भन्दाखेरि 3 नम्बरमा नागको पूजा कहिले गर्ने त भन्दाखेरि नाग पञ्चमी भनेर विशेष दिन नै छुट्याइएको छ। श्रावण शुक्ल पक्षको पञ्चमी तिथिलाई नाग पञ्चमीको दिनको रूपमा लिइन्छ। यस दिनमा विशेष रूपमा नागको पूजा गर्न हुन्छ। यस दिनमा हामीहरूले नागको पूजा गर्नका निम्ति अत्यन्तै उत्तम हुन्छ। अब यस दिनमा मात्र नभएर हामीले पञ्चमी तिथिको मालिक नाग भएको कारणले हरेक पञ्चमी तिथिमा पनि नागको पूजा गर्न सक्छौँ। नागको पूजा हरेक पञ्चमी तिथिमा पनि गर्न सक्छौँ, सोमबारको दिनमा पनि गर्न सक्छौँ, पूर्णिमा तिथिमा पनि गर्न सक्छौँ हामीहरूले। र हाम्रा कुण्डलीका नाग दोषहरू, ग्रह दोषहरू निवारणका निमित्त यी दिनहरूमा पनि नागको पूजा गर्न सक्छौँ। नागको पूजा गर्नाले कुण्डलीमा भएका श्रापित दोषहरू पनि नाश भएर जान्छन्। अब नागको पूजा कसरी गर्ने? अत्यन्तै सरल कुरा भनेको सबभन्दा पहिला स्नान गर्ने, शुद्ध वस्त्र लगाउने, नाग चाहिँ राता कपडाहरू नलगाउने, सेता कपडाहरू लगाउने, पहेँला कपडाहरू लगाउने। नागको चाहिँ शुद्ध वस्त्रहरू लगाइसकेपछि नाग देवताको प्रतिमा वा चित्र स्थापना गर्ने, दियो कलश गणेश स्थापना गर्ने, नाग देवतालाई दुध, गङ्गाजल, हैन, कुश, चन्दन, अक्षता, दुबो अर्पण गर्ने, लाभा अर्पण गर्ने। विशेष गरेर नागलाई सिन्दुर, दुबो, लाभा चाहिँ अर्पण गर्न नबिर्सिने। ओम अनन्ताय नमः, ओम वासुकी नागराजाय नमः अथवा ओम नागाय नमः भनेर चाहिँ हामीहरूले नागको पूजा गर्नुपर्दछ। नाग पूजा गर्दाखेरि कमसेकम 2वटा अथवा 8वटा नागको चाहिँ हामीहरूले पूजा गर्दाखेरि राम्रो हुन्छ। र नम्बर 5, नागको पूजा गर्दाखेरि के गर्नु हुँदैन त? भुलेर पनि गर्न नहुने कुरा भनेको नागको पूजा गर्दाखेरि हामीहरूले राता अक्षताहरू अथवा टुक्रिएका अक्षताहरू चढाउनु हुँदैन। रातो चिज नचढाउनु भनिन्छ, रातो वस्त्रहरू चढाइँदैन। मलाई यो भन्दै गर्दाखेरि एकचोटि मलाई बागलुङबाट हो सायद फोन आएको थियो, हाम्रो कुलदेवता नै नाग हो र ध्वजा नै राता बाँध्छौँ भन्नुहुन्थ्यो। त्यो कुलको अथवा समाजको परम्परा अलग होला, तर नागलाई चाहिँ नागहरू चाहिँ रातो चिजबाट टाढै रहन्छन् भनेको कारणले रातो चिज चढाइँदैन, सेता अक्षताहरू सेतो वस्त्रहरू चढाइन्छ नागलाई। अनि गएर नागलाई तातो चिज चढाउनु हुँदैन र नागलाई धुवाले पनि असर गर्ने भएको कारणले धुप हाल्दाखेरि, बत्ती बाल्दाखेरि अलिक परैबाट गर्नुपर्दछ। यो काम चाहिँ हामीहरूले ख्याल गर्नुपर्छ। नम्बर 6, अब यो नाग पूजा गर्दाखेरि कता फर्केर गर्ने? नाग पूजा गर्दाखेरि कता फर्केर गर्ने भन्ने विषयमा यो महिना अनुसारले फरक पर्छ। त्यसैले त हामीले कुन महिनामा नागको पूजा गर्दैछौँ भन्ने कुरा चाहिँ विचार गरेर गुरुसँग सल्लाह गरेर तपाईले चाहिँ कता फर्केर पूजा गर्ने भन्ने विषयमा विचार गर्नुपर्छ। जस्तै वैशाखमा पूजा गर्दै हुनुहुन्छ नागको भने गुरुलाई सोधेर गर्नुहोस्, त्यो वैशाखमा पूजा गर्दा एकातिर फर्किने हुन्छ भने श्रावणमा पूजा गर्दा एकातिर फर्किने हुन्छ। अब श्रावणको हकमा उत्तरपट्टि चाहिँ नागको शिर हुने भएकाले उत्तर फर्किएर अथवा पूर्व उत्तर ईशान्यतर्फ फर्किएर पूजा गर्नु राम्रो मानिन्छ नागको पूजा कता फर्केर गर्ने भन्ने विषयमा। अब र अर्को कुरो, नाग पूजाले चाहिँ सन्तान सुख प्राप्त हुन्छ भनेर भनिएको छ। ब्रह्म पुराणमा नागपूजनम पुत्र लाभा यस्यात् भनिएको छ।
कुण्डलीमा श्रापित दोष, नागदोष, कालसर्प दोष जस्ता कारणले गर्दाखेरि सन्तान बाधा आएमा नागको पूजा गरियो भने सन्तान हुन्छ भनेर विभिन्न ब्रह्मवैवर्त पुराणमा लेखिएको छ। अब यो नागदोष भने के हो भन्दाखेरि कुण्डलीमा सबै ग्रह राहु र केतुको बीचमा परे भने कालसर्प दोष हुन्छ भने प्रथम भाव, द्वितीय भाव, सप्तम भाव, पञ्चम भाव, नवम भाव इत्यादि भावहरूमा राहु तथा केतुको बसाइ हुनु, यसमा चाहिँ सूर्य, केतु, मंगल जस्ता ग्रहहरूको चाहिँ युति हुनु इत्यादि कुराहरूले चाहिँ नागदोषको सिर्जना गर्दछ। नागदोष को सिर्जना गर्दछ। नागदोषबाट बच्नका निमित्त पनि हामीहरूले यसको चाहिँ पूजा गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब हामीहरूले घर बनाउँदाखेरि अथवा जमिन खन्दाखेरि, कुनै भवन निर्माण गर्दाखेरि हामीहरूले पहिलोचोटि जो शिलान्यास गर्छौँ त्यति बेलाखेरि पनि नागको शिर विचार गर्नुपर्दछ। त्यति बेला विचार गरिएन भने पनि यसले घर मुलिकै नाश हुने अथवा सन्तानको नाश हुने अथवा ठुलो हानि हुन सक्ने हुन्छ। त्यसैले गर्दाखेरि त्यति बेला पनि एकदम ख्याल गर्नुपर्छ। 8 नम्बरमा यदि तपाईँले चाहिँ कुण्डलीमा नागदोष छ भने नागपञ्चमीको व्रत बस्नु अथवा हरेक पञ्चमीमा दुध चढाउनु अत्याधिक राम्रो हुन्छ। अनि अब घरमा नागको पूजा गर्दा के ख्याल गर्ने त भन्दाखेरि घरभित्र कहिले पनि नागको स्थान बनाउनु हुँदैन, घरभन्दा बाहिर बनाउनु पर्छ भन्ने मान्यता रहेको छ। घरभन्दा बाहिर तुलसीको मठनिर अथवा कुनै स्थानमा, त्यो पनि अब नागको स्थान कहाँ बनाउने भन्ने कुरा पनि पूर्व उत्तर ईशान्य कोणमा बनाउँदा हुन्छ, तर महिना अनुसारले त्यो पनि फरक पर्न सक्छ, त्यो कुरा ख्याल गर्नुहोला। नागको चित्र वा नाग स्थापना गर्नु पिपलको रुखमुनि वा शिव मन्दिरको छेउमा उपयुक्त हुन्छ। यसरी नागको पूजा गर्नु। नागको पूजा गर्दाखेरि घरभित्र हामीहरूले गरिँदैन। अब जस्तै फेरि शिवलिङ्गमा भएका नाग अथवा भगवान विष्णु नै शेषशय्यामा सुतेको त्यस्तो किसिमको छ भने त्यो त पूजा गर्नुहुन्छ, केवल नागको मात्रै थान चाहिँ घरभित्र नबनाउनु भन्ने मान्यता छ। 10 नम्बरमा चाहिँ अब हामीहरूले थान वा नागको मन्दिरमा कसरी पूजा गर्ने भन्ने विषयमा पनि जान्नुपर्दछ। अब घरमा ब्राह्मण बोलाएर गर्ने विधि र मन्दिरमा गर्ने विधि फरक हुन्छ। मन्दिरमा गइसकेपछि कमसेकम अरू जे जे गरे पनि मन्दिरमा गइसकेपछि नागलाई दुध चढाउने, गाईको दुध हैन, अनि गएर लाभा चढाउने, सिन्दुरहरू चढाउने, दुबोहरू चढाउने, नागका नामहरू लिएर चाहिँ पूजा गर्ने। नागको अब महादेवको मन्दिरमा गएर पनि नागलाई स्मरण गरेर दुधहरू, दुबोहरू, बेलपत्रहरू चढाउन सकिन्छ भने नागेश्वराय नमः, नागका देवता हे महादेव हजुरलाई म नमस्कार गर्छु भनेर नागेश्वराय नमः मन्त्रको पनि जप गर्न सकिन्छ। अब नागको विषयमा अब जस्तै नाग स्तोत्रहरू हुन्छन्, नागाष्टक स्तोत्रहरू हुन्छन्, नाग गायत्री मन्त्रहरू हुन्छन्, तीहरू पनि हामीहरूले जप गर्न सक्छौँ। अब यो दुध अर्पण गर्नुले के हो त भन्दाखेरि अब यो दुध अर्पण गर्नु, नागको पूजामा दुधको प्रयोगको विषयमा के छ भन्दाखेरि स्कन्द पुराण अनुसार दुध अर्पण गर्नु भनेको श्रद्धाको प्रतीक हो भनेर बताइन्छ र नागको एउटा प्रिय चिज पनि हो गाईको दुध भनेर बताइएको छ। अब त्यस्तै गरेर नागको पूजा गर्दाखेरि स्त्रीले गर्नु हुँदैन भन्ने विषयमा के छ भनेर चाहिँ धेरैका प्रश्नहरू हुन्छन्। स्त्री पुरुषले गर्नुहुन्छ हुँदैन भनेर शास्त्र लेखेको छैन, सबैले गर्नुहुन्छ भनेर शास्त्रमा स्पष्ट लेखिएको छ। स्त्रीले पनि गर्नुहुन्छ, पुरुषले पनि गर्नुहुन्छ, तर स्त्रीले पूजा गर्दाखेरि रजस्वला भएको समयमा पूजा गर्नु हुँदैन। रजस्वला भएको चारौं रात कटेर पाँचौं दिनको स्नान गरिसके पछाडि नागको पूजा गर्न स्त्रीहरूले सक्छन्। स्त्रीले पूजा गर्दाखेरि आफ्नो कपाल बाँधेर अलिकति शुद्धता, पवित्रता, विधि नियमहरूलाई ख्याल गरेर स्त्रीहरूले पनि पूजा गर्नुहुन्छ। त्यस्तै गरेर अब नागको पूजा पूर्वजसँग पनि जोडिएको छ। गर्भोपनिषद तथा गरुड पुराणमा के भनिएको छ भन्दाखेरि नाग पूजनले पितृदोष समेत शान्ति गर्दछ। विशेष गरेर सर्पका श्रापका कारणले वंशमा समस्याहरू देखा परेका हुन्छन् र जस्तै कुनै मान्छेको अलिकति मुक्ति भएन, उनीहरू प्रेत भयो भने पनि नागदोषहरू देखा पर्ने भइरहेका हुन्छन्। अब नाग पूजाको विशेष रूपमा व्यवस्थित रूपमा चाहिँ नाग पूजा गर्न सकेमा गुरुहरू बोलाएर नागको मनसा देवीको पूजा गर्ने, महामृत्युञ्जय मन्त्रहरू जप गराउनु अत्यन्तै राम्रो हुन्छ। र नागको पूजा गर्नलाई एकदम गाह्रो भयो, आर्थिक स्थिति छैन, गाह्रो छ भने तपाईँले दुईवटा नागका प्रतिमा सुनको, चाँदीको अथवा तामाको, पितलको केहीको पनि ल्याएर अथवा केही नसके आर्थिक स्थितिले भएन भने गाईको गोबरको अथवा चामलको पिठोको, गहुँको पिठोको दुईवटा नाग बनाएर, फडावाला नाग बनाएर पूजा गरी तपाईँले खोलामा बगाइदिनु भयो, बग्दै गरेको पानीमा बगाइदिनु भयो भने पनि नागदोष शान्ति हुन्छ, नाग पूजा सम्पन्न हुन्छ। नाग पूजा गर्दाखेरि विधि नियमको अत्यन्तै ख्याल गर्नुपर्दछ है। यो कुराहरू मैले तपाईहरुलाई जानकारी गराएँ। तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्यो जस्ता त्यस्तै मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला र केही आवश्यकता जानकारी लिनु परेमा, ज्योतिष परामर्श लिनु परेमा 9821502108 यो नम्बरमा सम्पर्क गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।